मार्केट यो हप्ता त राम्रै बढ्यो, यो बढाइ आगामी हप्ता पनि कन्टिन्यू होला त? बाई चाहिँ कहिले गर्ने? हामीले सधैँ भन्दै गरेको ट्रेन्ड चेन्ज कन्फर्मेसन भएको हो त? प्राइस एक्सन र भोल्युमको अवस्था के छ? आउनु सम्पूर्ण कुराको एनालाइसिस आजको यो भिडियोमा। नमस्कार साथीहरू, Stock Market Analysis and Research Team स्मार्टको यो विकको विकली मार्केट अपडेटमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी मार्केट आगामी हप्ता पनि बढ्यो भने कस्तो स्टकहरू बाईको लागि वाच लिस्टमा राख्ने, नेप्सेको प्राइस एक्सन र भोल्युमको अवस्था के छ, सम्पूर्ण सब इन्डेक्सहरूको एनालाइसिस डिटेल्समा गर्नेछौँ। स्मार्टले एभ्री सन्डे 6:30 PM मा गर्दै आएको smart trader mid session join गर्दै आउनुभएको छ। यो हप्ता हामी प्राइस एक्सन र भोल्युमको कन्सेप्टलाई ट्रेन्डसँग कसरी हेर्ने र ट्रेन्ड चेन्ज भएको कन्फर्मेसन कसरी लिने। टेक्निकल एनालाइसिस भनेको एउटा ट्रेन्डको टर्निङ पोइन्ट पत्ता लगाउनु हो। त्यो चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ, सम्पूर्ण कुराको डिटेल्समा हामीले यो सेसन गर्दैछौँ। त्यही भएर यो सेसन जोइन गर्न नछुटाउनु होला। अहिले म नेप्सेको डेली चार्टमा छु। नेप्सेको डेली चार्टमा हाम्रो डेली चार्ट हेर्दाखेरि मन्डे क्यान्डल एउटा डाउन क्यान्डल बनेको थियो। त्यस पछाडि कन्टिन्यू हाम्रो 4 दिन चाहिँ मार्केट अप भएर आजको यो विकको लास्ट डेट चाहिँ क्लोज भएको छ। यसरी नेप्सेलाई डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा पोजिटिभ मुभ बनेको छ। हामीले मोमेन्टम इन्डिकेटरबाट हेऱ्यौँ भने पनि हामीले मोमेन्टम इन्डिकेटरमा नै एउटा डाइभर्जेन्स देखेका छौँ है। आरएसआईमा एउटा डाइभर्जेन्स बनिसकेको छ, बुलिस डाइभर्जेन्स। अब यो कन्फर्मेसन चाहिँ हामीले यो यतिले मात्र ट्रेन्ड माथि जान्छ भन्ने कुरा चाहिँ कन्फर्मेसन हुँदैन। हामीले प्राइस एक्सन र भोल्युमको आधारमा यसलाई कन्फर्म गर्नुपर्छ है त। सपोर्ट जोनमा आएर नेप्सेले एउटा मुभ त लिएको छ, तर अब यसलाई भोल्युमले कन्फर्म गर्नु पर्यो है। आजको क्यान्डलमा हेर्नुहुन्छ भने जसरी बढ्यो, जत्रो क्यान्डल बन्यो त्यो अनुसारको भोल्युम चाहिँ आउन सकेको छैन है, एभरेज भोल्युमभन्दा तलै छ। अब यसको फलोअप बाइङ आउनु पर्यो। 20 डे मुभिङ एभरेज भन्दा पनि आजको प्राइस चाहिँ माथि गएर क्लोज गर्न सकेको छ। र अर्को म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा पनि सेयर गर्नेछु। यो हामी अब एउटा पोजिटिभ हुनुपर्ने ठाउँ चाहिँ कहिले रहन्छ भन्दाखेरि यो जुन आजको क्लोजिङ छ 2677को लेभल अथवा 2680को लेभल हेरौँ भने 2680को लेभलभन्दा माथि क्लोज गर्यो विथ भोल्युम भने चाहिँ हामी अब अलिकति अपवर्ड र्यालीको एक्सपेक्टेसन गर्न सक्छौँ। तर अहिले नै चाहिँ हामीले यो यति आजको क्यान्डललाई मात्र कन्फर्म मानेर ट्रेन्ड चेन्ज भयो भन्ने अवस्था चाहिँ छैन। र अर्को यो हामीले मुभिङ एभरेज मल्टिपलमा 20 day moving average, 50 day moving average र 200 डे मुभिङ एभरेज लगाइराख्दाखेरि यो जहाँ पनि तिनवटा मुभिङ एभरेजहरू चाहिँ एकै ठाउँमा भेट भएको छ र यो चाहिँ एउटा ट्रेन्डले ब्रेकआउट लिएको छ, त्यहाँ चाहिँ एउटा राम्रो र्याली आएको देखिन्छ। यहाँ पनि एउटा सानो र्याली छ होइन। अब त्योभन्दा पहिलाको हेर्नुहुन्छ भने यो जोनमा पनि मुभिङ एभरेजहरू एकै ठाउँमा चाहिँ भेट भएको थियो र त्यस पछाडि यहाँ पनि एउटा र्याली आएको थियो र अहिले पनि लगभग लगभग तिनवटै मुभिङ एभरेजहरू चाहिँ एउटै जोनमा आएको छ र एउटा र्याली आउन सक्ने प्रोभाबिलिटी चाहिँ हाई छ। तर अब हामीले भोल्युम र प्राइस एक्सनबाट अझै कन्फर्म हुन चाहिँ बाँकी नै छ ट्रेन्ड चेन्ज भयो भनेर। हामीले जसरी एउटा ट्रेन्ड लाइनलाई हेरेको थियौँ, ट्रेन्ड लाइन हेर्ने हो भने पनि ट्रेन्ड लाइनको आधारमा पनि जस्ट ट्रेन्ड लाइन ब्रेकआउट पनि भएको छैन है। ट्रेन्ड चेन्ज भयो भन्नको लागि पहिला त हाम्रो ट्रेन्ड लाइनले चाहिँ ब्रेक हुनु पर्यो। ट्रेन्ड लाइन ब्रेक भइसके पछाडि हाम्रो कन्डिसन 1 एउटा कन्डिसन मिट हुन्छ। अब यहाँ एउटा कन्डिसन मिट भयो, तर अब ट्रेन्ड चेन्ज हुनको लागि त अब फेरि एउटा स्विङ हाई बनाएर तल आउनु पर्यो होइन। तल आइसके पछाडि चाहिँ फेरि माथि जाने क्रममा चाहिँ जुन एउटा पहिलाको स्विङ हाई बनाएको थियो यो जोनलाई त ब्रेक गरेर माथि जानु पर्यो, अनि मात्र हाम्रो ट्रेन्ड चेन्ज भएको चाहिँ कन्फर्मेसन मिल्छ हामीलाई। तर अहिले चाहिँ हामी जस्ट ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर बसेका छौँ र यही ट्रेन्ड लाइनलाई चाहिँ आरएसआईको पर्सपेक्टिभबाट हेर्ने हो भने मैले लास्ट विक पनि सेयर गरेको थिएँ, आरएसआईमा चाहिँ एउटा ट्रेन्ड लाइनले चाहिँ ट्रेन्ड चेन्ज भएको कन्फर्मेसन अर्ली दिन्छ भनेर। र आरएसआईको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ आरएसआईको पर्सपेक्टिभमा चाहिँ एउटा ट्रेन्ड लाइन चेन्ज अथवा ट्रेन्ड चेन्जको चाहिँ कन्फर्मेसन मिलिसकेको छ। किन भन्दाखेरि यसले चाहिँ ट्रेन्ड लाइनलाई यहाँ टच गर्यो, रेसिस्टेन्स लियो र फेरि तल आएर चाहिँ यसले चाहिँ ब्रेकआउट गरेर माथि गएको छ है। भनेपछि हामी एउटा ट्रेन्ड मोमेन्टम इन्डिकेटरबाट पोजिटिभ छौँ र प्राइस एक्सन र भोल्युमबाट अब पोजिटिभ भयो भने चाहिँ मार्केट माथि जान सक्ने इन्डिकेसन हामीले पाउँछौँ। र हामीले यही चार्टलाई चाहिँ विकली टाइम फ्रेममा हेऱ्यौँ भने एउटा क्लियर ग्रिन क्यान्डल होइन, यो बुलिस इङ्गल्फिङ टाइपको क्यान्डल बनेको छ एउटा सपोर्ट जोनमा आएर र भोल्युम पनि हाम्रो चाहिँ अप भएको छ लास्ट विकको भन्दा।
भोल्युमलाई हेर्नुहुन्छ भने चाहिँ आजको क्यान्डलको जुन भोल्युम छ यो चाहिँ टोटल फ्लोट सेयरहरू मात्र ट्रेड भएको भोल्युम छ र जसमा चाहिँ सेन्सिटिभ फ्लोट इन्डेक्सको चाहिँ 33% सेयरहरू ट्रेड भएको छ होइन। यो लास्ट हिजोको डाटा चाहिँ थर्सडेको डाटा चाहिँ अलिकति सेयर संसारबाट मिस्टेकली आइरहेको थियो, यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट छैन। र त्योभन्दा पहिला हेर्छौँ भने चाहिँ लगभग लगभग टोटल्ली हाम्रो चाहिँ डिभेन्चरहरू ट्रेड भएको छ 50% भन्दा पनि एबोभ होइन। त्यही भएर भोल्युम आजको क्यान्डलको भोल्युमलाई चाहिँ हामीले क्लियरली फ्लोट सेयर मात्र ट्रेड भएको भोल्युम मान्न सक्छौँ डेली टाइम फ्रेममा। र विकली टाइम फ्रेममा पनि हेऱ्यौँ भने हामीले चाहिँ एउटा लङ स्याडो भएको चाहिँ बुलिस क्यान्डल बनेको छ विथ भोल्युम पनि अप छ भनेपछि हामी पोजिटिभ नेक्स्ट विकको एउटा पोजिटिभ मुभको प्रोभाबिलिटी चाहिँ हाई देख्छौँ। र हामीले सब इन्डेक्सलाई हेर्दै गर्दाखेरि सब इन्डेक्सहरूमा चाहिँ कस्तो मुभमेन्ट छ त? कमर्सियल ब्याङ्कलाई हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क चाहिँ नेप्सेले जस्तो मुभ बनाएर तल आएको थियो त्यो लेभलको सपोर्टलाई नै ब्रेकडाउन गरेर तल चाहिँ आएको थिएन। र कमर्सियल ब्याङ्कमा पनि यो विक चाहिँ अलिकति एउटा मुभ राम्रै आयो तर भोल्युम चाहिँ खासै त्यस्तो धेरै देखिँदैन र कमर्सियल ब्याङ्क पोजिटिभ नै छ है, एउटा साइडवेज जोनमा छ। हामी यसमा चाहिँ स्टकहरूले योभन्दा राम्रो पर्फर्म गरेको, यो सब इन्डेक्सभन्दा राम्रो पर्फर्म गरेको स्टकहरूलाई चाहिँ हामीले वाच लिस्टमा राखेर हेर्न सक्छौँ है। डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा नेप्सेकै जस्तो प्याटर्न बनाएको थियो होइन। प्राइस चाहिँ तल सपोर्ट जोनभन्दा तल नै आइसकेको थियो लगभग र अहिले चाहिँ यसलाई रिकभर गरेको देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कले एउटा रिकभर गरेको छ, भोल्युममा खासै त्यस्तो ठुलो चेन्जेस छैन र क्यान्डल चाहिँ सेम नेप्सेकै जस्तो एउटा क्यान्डल बनेको छ, बुलिस माराबुजु क्यान्डल बनेको छ, बुलिस इङ्गल्फिङ पनि भन्न सक्छौँ हामीले यसलाई। र हामीले यसको लागि पनि कन्फर्मेसन चाहिँ आगामी विकको कन्फर्मेसन प्राइस र भोल्युमको कन्फर्मेसन लिनु पऱ्यो है। आउने हप्ता यो जुन क्लोजिङ छ योभन्दा माथि क्लोज गर्यो विथ भोल्युम भने चाहिँ हामी अब एउटा पोजिटिभ मुभको चाहिँ एउटा र्यालीको चाहिँ प्रोभाबिलिटी हाई देख्छौँ है त। फाइनेन्समा आजको क्यान्डल चाहिँ डेली टाइम फ्रेममा हेर्नुभयो भने फाइनेन्समा अलिकति मुभ आएको देखिन्छ है। आजको क्यान्डलमा चाहिँ भोल्युम राम्रो छ होइन र एउटै जोनमा यो सपोर्ट जोनलाई चाहिँ रेस्पेक्ट गरेर बसिरहेको थियो, सपोर्ट जोनलाई चाहिँ ब्रेकडाउन गरेको थिएन, तर त्यही सपोर्ट जोनबाट विथ भोल्युम आज चाहिँ पोजिटिभ मुभ आएको छ। फाइनेन्सको हामी लास्टमा टाइम रह्यो भने स्टकहरू पनि कस्तो छ हामी सबै हेर्नेछौँ है त। विकली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ फाइनेन्समा एउटा पोजिटिभ क्यान्डल त बनेको छ तर त्यस्तो भोल्युममा खासै चेन्जेसहरू चाहिँ देखेको छैन, एउटा सपोर्ट जोनमा आएर माथि गएको छ। होटेल्स खासै राम्रो छैन, होटेल्स चाहिँ त्यस्तो राम्रो पोजिटिभ क्यान्डल बनेको पनि छैन, माथिल्लो जोनबाट कन्टिन्यू तल आइरहेको थियो। होटल ठिकै छ, होटलमा हामी अलिक समय वेट एन्ड वाचमै बस्दाखेरि राम्रो हुन्छ। हाइड्रो पावरमा आज राम्रो पर्फर्म गरेको थियो र हामीले विकली टाइम फ्रेममा पनि हेऱ्यौँ भने हाइड्रो पावर चाहिँ एउटा डिमान्ड जोनमा आएर माथि जान खोजेको जस्तो देखिएको छ होइन। र विकली टाइम फ्रेममा भोल्युम पनि हाइड्रो पावर सब इन्डेक्समा चाहिँ भोल्युम पनि अलिकति अप भएको देखिन्छ है। त्यसले गर्दाखेरि हामी हाइड्रो पावरलाई पनि हाइड्रो पावर यो सब इन्डेक्सको प्याटर्न यस्तो बन्दै गर्दाखेरि योभन्दा राम्रो प्याटर्न बनाएका स्टकहरूमा चाहिँ हामी वाच लिस्टमा राखेर हेर्न सक्छौँ है त। इन्भेस्टमेन्ट सब इन्डेक्सलाई हेऱ्यो भने एउटा हामीले सपोर्ट जोनलाई पनि ब्रेक डाउन गर्यो भन्दै आइरहेका थियौँ र अहिले यही सपोर्ट जोनलाई चाहिँ रिक्लेम गर्न खोजेको जस्तो देखिएको छ होइन। भोल्युममा खासै त्यस्तो ठुलो चेन्जेस छैन र एउटा ग्रिन क्यान्डल फर्म भएको छ। हामी नेक्स्ट विक वेट एन्ड वाचमै बस्दा राम्रो भयो इन्भेस्टमेन्टमा पनि। लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्टको लगभग सेम प्याटर्न छ होइन। यसमा भोल्युममा खासै चेन्जेस छैन, खासै त्यस्तो धेरै डिमान्ड आएको जस्तो र त बाइङ भएको जस्तो चाहिँ हामीले लाइफ इन्सुरेन्स सब इन्डेक्समा देख्दैनौँ है। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने थोरै भोल्युम अप छ, लगभग लगभग हाम्रो होटलको र्याली जस्तै जस्तै छ यसको सब इन्डेक्सको र्याली पनि। र अहिले हामी म्यानुफ्याक्चरमा पनि वेट एन्ड वाचमा बस्दा नै राम्रो भयो, खासै राम्रो यो चाहिँ देखिँदैन, भोल्युमको पर्सपेक्टिभबाट हेर्ने हो भने खासै राम्रो देखिएको छैन है। माइक्रो फाइनेन्स पनि सेम छ होइन, एउटा बुलिस क्यान्डल त बनायो विकली टाइम फ्रेममा एउटा सपोर्ट जोनमा, तर भोल्युममा खासै कुनै पनि चेन्जेस छैन। भन्नुको मतलब हामी माइक्रो फाइनेन्समा पनि त्यति ठुलो बाइङ भएको अथवा स्मार्ट मनीहरू चाहिँ इन्ट्री भइसकेको जस्तो चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि हामी माइक्रो फाइनेन्स सब इन्डेक्समा पनि वेट एन्ड वाचमा बस्दा नै राम्रो है। तर अकुमुलेसन हुने भनेको चाहिँ स्मार्ट मनीले अकुमुलेसन गरेको चाहिँ हामीलाई थाहै हुँदैन क्या, यस्तो भोल्युमहरू खासै देखिँदैन होइन। अकुमुलेसन हुँदाखेरि उनीहरूले एकदम स्लोली अकुमुलेसन गर्ने भएकोले गर्दाखेरि र अझै एउटा ट्रेन्ड अब एउटा मुभको कन्फर्मेसन चाहिँ भइसकेको छैन है भोल्युम र प्राइस एक्सनबाट हेर्दाखेरि। नन लाइफलाई हेऱ्यो भने नन लाइफ एउटा पोजिटिभ र्याली दिन खोजेको थियो पहिला नि होइन, त्यस पछाडि तल आयो, तल आउँदाखेरि चाहिँ अलमोस्ट करेक्सन तल्लै जोनसम्म करेक्सन आइरहेछ र अहिले क्विक हेर्दाखेरि प्राइसले चाहिँ राम्रो स्पाइक दिए पनि भोल्युममा खासै त्यस्तो धेरै चेन्जेस देखिएको छैन।
कन्फर्मेसन यो प्राइस कन्टिन्यू माथि जाने हो कि यसको कन्फर्मेसनको लागि चाहिँ हामी वेट गर्न सक्छौँ। र नन लाइफ सब इन्डेक्सको स्टकहरू पनि मैले हेरेको थिएँ, खासै त्यस्तो राम्रो मुभ आइहाल्ने खालको स्टकहरू चाहिँ देखिएको छैन भनेपछि हामी नन लाइफमा पनि वेट एन्ड वाचमै बसौँ है त। अदर सब इन्डेक्स पनि एकदम लोमा छ होइन, तल आइराखेको छ र यो विकको क्यान्डल अलिकति पोजिटिभ बने पनि भोल्युममा खासै चेन्जेस छैन भनेपछि प्राइस त बढ्यो तर कसैलाई पनि ट्रस्ट छैन कि प्राइस माथि जान्छ भनेर र कसै कोही पनि त्यति धेरै बाई भइहालेको छैन भनेपछि अदर सब इन्डेक्समा पनि हामी वेट एन्ड वाचमा बस्दा नै राम्रो हो। अदर सब इन्डेक्सलाई त नेक्स्ट र्यालीको लागि धेरै नै वेट गर्नुपर्छ जस्तो देखिन्छ, किनभने एउटा ठुलो मुभ आइसके पछाडि डाउन साइड पनि एउटा ठुलो करेक्सन आएकोले गर्दाखेरि अब यसले केही समय चाहिँ यहाँ साइडवेज गर्नको लागि लिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यस पछाडि मात्र हामीले एउटा बेस बनाइसकेर ट्रेन्ड चेन्ज भएको कन्फर्मेसन मिलिसके पछाडि मात्र हामी यो सब इन्डेक्समा चाहिँ, यो अदर सब इन्डेक्समा चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है त। तपाईँहरूलाई मैले सेन्सिटिभ फ्लोटको पनि, फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोटको पनि चार्ट देखाउँछु। सेन्सिटिभ फ्लोटको चार्ट हेर्नुहुन्छ भने केही न केही पोजिटिभ देखिन्छ है। भोल्युम यो विकको क्यान्डल, विकली क्यान्डलमा भोल्युम अप छ थोरै होइन, र प्राइस चाहिँ लगभग लगभग नेप्सेकै जस्तो छ, खासै त्यस्तो धेरै चेन्जेस त छैन। र भोल्युममा हेर्ने हुन्छ भने अलिकति विकली टाइम फ्रेमको क्यान्डलमा पनि भोल्युम अलिकति बढेको छ। र हामीले फ्लोट इन्डेक्सलाई पनि एकचोटि हेरौँ है त। फ्लोट इन्डेक्समा चाहिँ आजको भोल्युम अलिकति बढी जस्तो देखिएको छ होइन, खासै त्यस्तो यो विकको भोल्युम अलिकति बढेको जस्तो देखिएको छ तर खासै त्यत्रो धेरै चेन्जेस चाहिँ छैन होइन। नेप्से सब इन्डेक्सकै जस्तो प्याटर्न बनिराखेको छ। हामीले ट्रेन्ड चेन्ज भएको अथवा नेप्सेमा एउटा राम्रो र्याली आउन सक्ने कन्फर्मेसनको लागि चाहिँ अझै पनि वान विक अथवा अघिल्लो हप्ताको कारोबार कस्तो हुन्छ त्यसको लागि वेट गर्नुपर्ने जस्तो देखिन्छ होइन। ब्याङ्किङ एउटा सपोर्ट जोनमा छ, ब्याङ्किङले सपोर्ट गर्दै भने नेप्से अलिकति माथि जाला होइन। नभए अरू सब इन्डेक्सहरू लगभग लगभग एउटा मात्र विकली ग्रिन क्यान्डल बनाएको छन्, खासै त्यस्तो धेरै राम्रो पोजिसनमा कुनै पनि सब इन्डेक्स देखिएको छैन है। हामीले थोरै ब्याङ्किङको स्टकहरू हेरौँ है त, कस्तो रहेछ ब्याङ्किङको स्टकहरू। चेन्जेस हेर्ने हो भने चाहिँ यो हप्ता सबैभन्दा, यो आजको भयो होइन, यो हप्ता चाहिँ सबैभन्दा बढी चेन्ज बढेको हाम्रो ब्याङ्कको लिस्ट हेर्ने हो भने चाहिँ यो एनआइएमबिपिओ बढेको रहेछ होइन। त्यस पछाडि हेर्नु भने पिसिबिएल चाहिँ यो विकको जम्मा 4.76%को र्याली दिएको रहेछ। भोल्युम खासै त्यस्तो चेन्जेस छैन होइन। स्टकमा पनि अझै टाइट अलिकति भोलाटाइल नै देखिन्छ होइन। प्राइस चेन्ज प्याटर्न हेर्ने हो भने भोल्युममा पनि खासै त्यस्तो अकुमुलेसन देखिएको छैन है। केबिएल हेर्यो भने केबिएल पनि 4.56%ले बढ्यो होइन। भोल्युम खासै त्यस्तो धेरै आएको छैन होइन। अघिल्लो यो स्विङमा भोल्युम हाई भोल्युममा ट्रेड भए पछाडि तल आएको, खासै तल आउँदाखेरि भोल्युम त लो भयो होइन, तर खासै अहिलेको पोजिटिभ यो विकको पोजिटिभ क्यान्डलमा भोल्युम खासै पिक गर्न सकेको छैन है। परू ब्याङ्कको पनि लगभग लगभग प्याटर्न चाहिँ एकदम डाउन ट्रेन्ड टाइपको प्याटर्न छ र भोल्युममा पनि प्राइस एक्सन राम्रो बढे पनि भोल्युममा खासै चेन्जेस छैन है। एनआइसी एसिया ब्याङ्क पनि सेम छ, खासै राम्रो देखिएन है। ब्याङ्कको स्टकहरू पनि बढे पनि भोल्युममा त्यस्तो अकुमुलेसन भएको जस्तो देखिएन। एमबिएलको स्टकको प्याटर्न चाहिँ माथिल्लै जोनमा एउटा साइडवेज गरिराखेको जस्तो देखिन्छ होइन। यो जब हाईहरू बनायो त्यही जोनमा चाहिँ साइडवेज गरिराखेको जस्तो देखिन्छ। एमबिएलको प्याटर्न चाहिँ अलिकति राम्रो देखियो अरूको भन्दा है। एससिबीको पनि भोल्युम स्लोली बढेको त हो तर खासै त्यस्तो चेन्जेस ट्रेन्डै अब एउटा मुभ चाहिँ राम्रो आइहाल्ने खालको भोल्युम चाहिँ खासै छैन भने चाहिँ ब्याङ्किङ सब इन्डेक्समा खासै त्यस्तो राम्रो चाहिँ देखिएन है। एनएमबी पनि खासै राम्रो देखिएन भोल्युमको पर्सपेक्टिभबाट प्राइस एक्सन ट्रेन्ड हेर्दाखेरि। एसबिएल पनि तल्लो जोनमा छ, राम्रो छैन है। सिजेडबिआइएल पनि खासै राम्रो देखिएन। इबिएल चाहिँ इबिएल माथिल्लो जोनमा ट्रेड गरिराखेको छ होइन। इबिएल चाहिँ अब टाइटनिङ पनि एकदम राम्रो टाइटनिङ भएर बसेको छ र भोल्युम पनि यहाँनिर हेर्नुभयो भने थोरै भोल्युम पनि इन्क्रिज हुन थालेको छ। अब यो जोनलाई ब्रेकआउट गर्यो भने चाहिँ हामी इबिएललाई चाहिँ क्लोजली हेर्न सक्छौँ है। एनआइएमबी खासै राम्रो भएन होइन प्राइस प्याटर्नबाट ट्रेन्डको हिसाबबाट हेर्नु भने। सानिमाले बरु अलमोस्ट भोलाटाइल भए पनि माथिल्लै जोनमा बसिरहेको छ, हेर्न सक्छौँ। एसबिएल पनि राम्रो भयो है ल। यो विक खासै नबढेको भए पनि एसबिएलको पनि प्याटर्न चाहिँ राम्रो देखिन्छ हेर्नुभयो भने, किन भन्दाखेरि इबिएल जस्तै माथिल्लो जोनमा चाहिँ कन्सोलिडेट भएर बसिरहेको छ र यो विकमा भोल्युम पनि पिक गरेको छ भने चाहिँ एसबिएल चाहिँ अलिकति पोजिटिभ हुन सक्ने ठाउँ छ है। किनभने अरूमा भन्दा भोल्युम चाहिँ राम्रो पिक भएको छ भन्नुको मतलब यहाँ चाहिँ बाइङ देखियो एसबिएलमा चाहिँ, भनेपछि अब ब्याङ्कहरू मुभ हुने हो भने एसबिएलमा मुभ राम्रो चाँडो आउन सक्ने चाहिँ देखिन्छ। किन भन्दाखेरि विथ भोल्युममा यहाँ चाहिँ ट्रेड भयो नि त यो विक। नविल खासै चेन्जेस छैन, भोल्युम पनि खासै त्यस्तो चेन्जेस भएको देखिँदैन। नविल ब्याङ्कमा वेट एन्ड वाच चाहिँ बस्दाखेरि राम्रो भयो। जिबिआइएमई पनि खासै त्यस्तो राम्रो देखिएन। एडिबिएल पनि खासै राम्रो देखिएन। एसबिआई खासै राम्रो छैन। एलएसएल एलएसएल पनि खासै त्यस्तो राम्रो छैन, तर टाइटनिङ भएर बसिराखेको छ होइन। एनबिएल पनि राम्रो भएन। एसबिएल र इबिएल चाहिँ प्याटर्न वाइज चाहिँ अलिकति राम्रो देखियो होइन, हामीले क्लोजली हेर्न सक्छौँ है त। अब म तपाईँहरूलाई फाइनेन्सको केही स्टकहरू देखाउँछु ल। फाइनेन्सको हामीले विकली टाइम फ्रेममा हेर्ने हो भने सबैभन्दा बढी बढेको स्टक भनेको बिएफसी है। वान विकमा सबभन्दा बढी बढेको स्टक भनेको बिएफसी। बिएफसीको नियर बाई रेसिस्टेन्स छ होइन। अब यो बिएफसीलाई चाहिँ क्लोजली तपाईँहरूले हेर्नुहुन्छ भने यो माथिल्लो रेसिस्टेन्सभन्दा ब्रेक गरेपछि बाई गर्दा नि भयो। र हामीले विकली टाइम फ्रेममा हेऱ्यौँ भने यो बिएफसीमा चाहिँ यो जोनमा चाहिँ भोल्युम विथ भोल्युम चाहिँ ट्रेड भइरहेको छ कि भन्नु टाइटेनिङ छ होइन, ट्रेन्डमा टाइटेनिङ छ। अब मुभिङ एभरेजहरू सबै मुभिङ एभरेजभन्दा प्राइस माथि पनि छ होइन। तर यस्तो मुभ आजको क्यान्डलमा चाहिँ जुन खालको भोल्युम देखेको छ होइन, यो ब्रेकआउट भयो भने चाहिँ एउटा राम्रो र्याली एक्सपेक्ट गर्न सकिन्छ। बिएफसी पनि छ है। अर्को भनेको सिएफसिएल नै राम्रो छ। सिएफसिएल पहिला फाइनेन्स सब इन्डेक्स मुभ हुँदाखेरि राम्रो लिडिङ गरेको स्टक हो होइन। यो जुन एक किसिमको मुभ आयो, यो मुभ आइसके पछाडि चाहिँ सिएफसिएल घट्दाखेरि पनि एउटा रेन्जमा टाइटेनिङ भएर बसिरहेको छ क्या। भनौँ यहाँ अपरेटरहरू चाहिँ स्टिल यो स्टक सबै जति अकुमुलेट गरेको थियो यो तल्लो जोनमा, यो चाहिँ सबै बेचेर उनीहरू चाहिँ एक्जिट भइसकेको छ जस्तो चाहिँ देखिँदैन। किन भन्दाखेरि एकदम टाइटेनिङ भएर बसिरहेको छ क्या प्राइस। त्यसले गर्दाखेरि यसमा पनि हामी एउटा मुभ चाहिँ एक्सपेक्ट गर्न सक्छौँ यदि नेप्से पोजिटिभ हुने हो, फाइनेन्स सब इन्डेक्स पनि पोजिटिभ हुने हो भने है। मैले यति नै दुईवटा स्टकको चार्ट चाहिँ अलिकति राम्रो देखाएको थिएँ, मैले तपाईँहरूलाई यही सेयर गरेँ। र लगभग आजको भिडियोको हामी अन्त्यमा आइसकेका छौँ होइन। हामीले त्यस्तो हतारिएर बाई गरिहाल्नुपर्ने खालको चाहिँ देखिँदैन होइन। अझै कन्फर्मेसनको लागि चाहिँ वेट गर्दा राम्रो हुन्छ। आज एउटा क्यान्डल राम्रो बढेको चाहिँ छ होइन, तर यसको फलोअप आउनु पऱ्यो नि त होइन, फलो थ्रु भोल्युम आउनु पऱ्यो, यो प्राइस चाहिँ माथिल्लो जोनमा सस्टेनेबल हुनु पऱ्यो होइन, रेसिस्टेन्समा पनि छ अलमोस्ट यो होइन। त्यसले गर्दाखेरि हामी वेट एन्ड वाचमा यो विकलाई चाहिँ वेट एन्ड वाचमा बसौँ, स्टकको चार्टहरू अलिक राम्रोसँग हेरौँ र यो नेप्सेले यो प्याटर्न बनाउँदै गर्दाखेरि योभन्दा राम्रो लिडिङ रोल प्ले गर्ने खालको सब इन्डेक्सहरूमा ब्याङ्किङ पनि देखिन्छ होइन, फाइनेन्स पनि अलिकति राम्रै देखिन्छ र त्यस्तो खालको सब इन्डेक्सहरूमा चाहिँ स्टकहरूमा हामीले क्लोजली हेरेर चाहिँ हामीले बाइङको लागि वाच लिस्टमा राख्दै गर्दाखेरि भयो। र नेप्सेको मुभ राम्रो मुभ आयो भने हामी त्यो बेला चाहिँ त्यस्तो स्टकहरू बाई गर्न सक्छौँ। आरएसआईको पर्सपेक्टिभबाट नेप्से पोजिटिभ भएको छ र प्राइस एक्सन र भोल्युम ट्रेन्डको कन्सेप्टबाट हेर्ने हो भने चाहिँ स्टिल हामी कन्फर्मेसन लिन बाँकी नै छ। त्यसले गर्दाखेरि हामी बट्टममा बाई गर्नुपर्छ भन्ने नि छैन होइन, हामी मिड र्यालीलाई चाहिँ इन्जोय गर्ने हो नि त। त्यही भएर हामी यो हप्ता चाहिँ नेप्सेलाई कन्फर्मेसन हुनको लागि, ट्रेन्ड चेन्जको कन्फर्मेसन हुनको लागि, प्राइस एक्सन भोल्युमबाट चाहिँ फलो थ्रु बाइङ आउँछ कि आउँदैन सबै कन्फर्मेसनको लागि चाहिँ हामी वेट गरौँ भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। हस्त नमस्कार।